जानकारी गराउँदछु। आसन ग्रहण गरिदिनु हुन पोखरा महानगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष श्री आसन ग्रहण गरिदिनु हुन पोखरा उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री गोकर्ण कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन Pokhara Chamber of Commerce and इन्डस्ट्रिजका अध्यक्ष कुमारराज बास्तोलाज्यू, उहाँ प्रतिनिधिज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन अमर्सिया मावि व्यवस्थापन समितिका अध्यक्ष श्री कृष्ण कोइरालाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन अमर्सिया माविका प्रधानाध्यापक श्री शेरबहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। 13औं पोखरा महोत्सवलाई सफल बनाउन उपस्थित हुनुभएका नमुना टोल विकास संस्था आमा समूहबाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई धन्यवाद सहित स्वागत गर्दछौँ। त्यसै गरी सगरमाथा मार्ग टोल विकास संस्थाबाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई पनि स्वागत सहित।
आसन ग्रहण गरिदिनु हुन माथि गाउँपालिकाका अध्यक्ष श्री गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन गण्डकी प्रदेशका वन तथा वातावरण मन्त्री माननीय श्री भेषबहादुर पौडेलज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुन राष्ट्रिय नेपाल पर्यटन महासङ्घ राष्ट्रिय क्लबका अध्यक्ष श्री कञ्चन थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन राष्ट्रिय लोकतन्त्र टुरिज्म प्रतिष्ठानका सदस्य लोक व्यवस्थापक श्री प्रजापति प्रधानज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुन सामुदायिक प्रहरी सेवा केन्द्र माटीपानीका अध्यक्ष श्री धर्मराज आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन अमरसिंह महिला समूहका अध्यक्ष श्री सुलोचना थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन श्री चन्द्रकान्त बरालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन श्री कृष्णमणि बरालज्यूलाई म हार्दिक कुमारी ईश्वरीय विश्वविद्यालयबाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। चालक श्री रिमबहादुर छेत्रीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयबाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई स्वागतसहित धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन आशिष पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुन भिजन इन एजुकेसन कन्सल्टेन्सी प्रणालीका सञ्चालक श्री शान्ति श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुन नेपाल इन्सुरेन्स कम्पनी लिमिटेडका नायब प्रमुख कार्यकारी अधिकृत श्री ईश्वर पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुन डिभोराक इनोभेसन प्रणालीका निर्देशक श्री धीरज पहाडीज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुन अन्नपूर्ण फुड सचिव श्री सन्तोष कार्की, सहकोषाध्यक्ष श्री सीमा गुरुङ, सदस्यहरू विष्णु कुमार गुरुङ, पूर्ण श्रेष्ठ, शिव थापा, पदम बहादुर कार्की, शान्ति सुवेदी, बुद्ध कार्की, भीमबहादुर छेत्री, गणेश बहादुर खड्का र सुरेश थापालाई ज्यूलाई पनि म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। मिरमिरे टोल विकास भएका सम्पूर्ण महानुभावज्यूहरूलाई त्यसै गरी आसन ग्रहण गरिदिनु हुन मिडिया पार्टनरमा रहनुभएका एबिसी न्युज टेलिभिजनका गण्डकी प्रदेश ब्युरो प्रमुख श्री एमपी आस्था मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन फेवा टेलिभिजन एचडीका प्रशासन प्रमुख श्री रोजी श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुन अन्नपूर्ण एफएमका स्टेसन म्यानेजर श्री सञ्जय मल्लज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नराम्रो हुन्छ पापीको मन, नरमाउनु व्यर्थै मन, लोभीको हुन्छ हाँसी खुसी जिउनु छ, अधर्म कहिले नसोच्नु सधैँ।
अतिथिको आसन ग्रहण गरिदिनु हुन प्रहरी नायब महानिरीक्षक श्री भोलाबहादुर रावलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हिन्दू महासंघ नेपाल काभ्रे सांस्कृतिक समूहबाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई स्वागतसहित धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। त्यसै गरी कञ्चन महिला विकास समूहबाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई धेरै धेरै धन्यवाद सहित स्वागत गर्दछु। ठुली मजुवा आमा समूह पोखरा 15 ठुली मजुवाबाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई पनि स्वागतसहित धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। अब हामी राष्ट्रको सम्मानको लागि, राष्ट्रगानको लागि सहभागी हुन्छौँ। सशस्त्र बल प्रहरी बल नेपाल प्रदेश स्तरीय ब्यान्ड टोली। धन्यवाद। सशस्त्र प्रहरी बल नेपाल प्रदेश स्तरीय ब्यान्ड टोलीलाई पनि धेरै धेरै धन्यवाद। 13औं पोखरा महोत्सवलाई सफल बनाउन उपस्थित हुनुभएका बीपी मार्ग आमा समूह पोखरा 13बाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई स्वागतसहित धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। त्यसै गरी शीतल नगर आमा समूह पोखरा 14बाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई पनि स्वागतसहित धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। त्यसै गरी शीतल नगर टोल विकास संस्थाबाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई पनि धेरै धेरै धन्यवादसहित स्वागत गर्दछौँ। अब भने हामी कार्यक्रमलाई अगाडि बढाउने क्रममा प्रमुख अतिथिज्यू र सम्पूर्ण अतिथिज्यूहरूलाई र उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई आफ्नो शब्दद्वारा स्वागत मन्तव्य राखिदिनु हुन क्लबका वरिष्ठ उपाध्यक्ष श्री गणेश तिमिल्सिनाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सुब्बा गुरुङज्यू। हाम्रो निमन्त्रणालाई स्वीकार गरी आउनुहुने माननीय मन्त्रीज्यूहरू।
सम्पूर्ण महानुभावज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उत्तम टोल विकास संस्था पोखरा 13बाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। गोकुल सैनिक सक्रिय टोल काजी पोखरी 14बाट उपस्थित हुनुभएका।